आकाशका तारा आकाशमा राम्रो, धरतीमा नआए हुन्छ। यस बेला उनीहरू यता नआए हुन्छ। त्यहाँ त हिमकणमा खेल्न घाम आउँछ रे, जुन आउँछ रे, त्यहाँ त बसन्त आएर फेरि घर फर्कनै बिर्सन्छ रे। वर्षभरि मान्छेका गालामा आएर बसन्त बास बस्छ रे, त्यहाँ त आकाशको तारा पनि फुल भई धरतीमा खस्छ रे, त्यहाँ त धौलागिरीलाई हेरी माछा पुच्छ्रे हाँस्छ रे, त्यहाँ त प्रत्येक बटुवासँग देउरालीले मिठो माया गाँस्छ रे। यो त छक्का पन्जाको ठाउँ हो जहाँ एक्का बादशाह र मेमको जित हुन्छ। हामी त केवल गुलाम युद्ध लडिदिन्छौँ, अन्त्यमा उनीहरूकै जित हुन्छ। यहाँ त शकुनीको चालचल छ, जित्नेले हार्छ, हार्नेको जित हुन्छ। त्यसैले अब टुहुरो हुनुभन्दा जाति राडी काम्लो ओढेर उतै ओछ्यान तताए हुन्छ, लद्दाख र नेफा कसैले नधाए हुन्छ। यस बेला उनीहरू यता नआए हुन्छ। अब त कुनै आमाले कुलवीर र गजघले नजन्माए हुन्छ, कुनै दुलहीले लोग्नेलाई भिसी र वीरचक्र थाप्न नपठाए हुन्छ। अब त यहाँ धनसिंह थापाले पनि परमवीर चक्र त पाए हुन्छ, कसैले सुगौली सन्धिको पुरानो गाथा पनि नगाए हुन्छ। बरु गुराँस फुल्ने लेकमा झ्याउरे गीत गाए हुन्छ, मालाश्री र सोरठी गाए हुन्छ, लाखे नचाए हुन्छ, मारुनी नचाए हुन्छ, बलिया पाखुराको बल पाखा पखेरामा लगाए हुन्छ। त्यसैले व्यर्थै विदेशतिर कसैले नधाए हुन्छ। यस बेला उनीहरू यता नआए हुन्छ। उनीहरूले यहाँ जे जति गरे धेरै धेरै गरे। कठै हिमालका चोखा सन्तानहरू च्यानसम्म नभेटी सडे, कठै आफ्नै अस्तित्वलाई बाँझो पार्दै बुद्धका सन्तानहरू सडे, सङ्गीनमा टाउको राखी निदाउँदै कच्छमा लडे, छम्बमा लडे, लद्दाख र नेफामा मात्र होइन विश्वका कुना काप्चामा लडे, निस्वार्थ भावले परस्वार्थमा लडे, आफ्नै विध्वंसमा नतमस्तक हुँदै मरे, आत्मविमानपूर्ण युद्धमा समर्पित हुँदै मरे, अर्थहीन सङ्ग्राममा रिक्तता बटुल्दै मरे। ती जो मरे केवल सपना अँगाल्दै मरे, शून्यता सँगाल्दै मरे। त्यसैले बरु उनीहरू उतै बसुन्, त्यसैले बरु उनीहरू उतै बसुन्, रित्तो आत्मगौरवको खाडो पनि नजगाए हुन्छ। यस बेला उनीहरू यता नआए हुन्छ। कति जीर्ण विदीर्ण मातृहरूको चर्केर मुटु धाजा परे होलान्, कति आल आवारिस लासका आत्माहरूले कोलाहल गरे होलान्, कठै कसले सुनिदिने बिचरा कति चित्कार गरे होलान्, कति तरुणीका सपना टुटेर चकना चुर भए होलान्, कति कति दुलहीका पोते टुटेर चुरा फुटेर गए होलान्, कति आफ्ना आफन्तहरूका मुटु खलबलाए होलान्। प्रत्येक युगको महासमरले हामीलाई धेरै धेरै थकाइसक्यो, प्रत्येक सङ्ग्रामको व्यवस्थाले हामीलाई धेरै खेप छक्काइसक्यो। हुँदैन अब रगत बाँड्न सित्तैमा, रगत बगाउने भए भीमसेन र भक्ति थापाका सन्तानका लागि बगाए हुन्छ, अमरसिंह र बलभद्रका सन्तानका लागि बगाए हुन्छ, आफ्नै अस्तित्वमा समर्पणको बिरुवा लगाए हुन्छ। यस बेला उनीहरू यता नआए हुन्छ। बलिविधिमा चिनी र पाकिस्तानी भगाए, जापानी भगाए, उनै पुर्खाका सन्तान लखेड्दै सिल, आइजल, इम्फाल र त्रिपुराबाट भगाए, कोक्राझार, नगाउँ, सदिया र तुराबाट भगाए, झोस्दै आगो घोस्दै पिड्दै लखिमपुरबाट भगाए, नामरूप र शिवसागरबाट भगाए, श्री रामपुरबाट कटाए। वीर जातिको वीरत्व खोइ, उनीहरूले कमाएको अस्तित्व खोइ, आश्रय शिविरमा लिएको वीर जातिको जातित्व खोइ। वीर जातिले यहाँ रगत बगायो, आत्मसमर्पण गरी सीमा साथ लगायो, प्रत्येक सङ्ग्रामको इतिहास बनायो, त्यसको अमरत्व खोइ। त्यसैले बरु जसो तसो दुई चार पैसा कमाए हुन्छ, टुहुरो भई यहाँ बाँच्न भन्दा आसान उतै जमाए हुन्छ। यस बेला उनीहरू यता नआए हुन्छ। अब त नीलगिरी र धौलागिरीको उचाइ पनि घट्दै गए झैँ लाग्छ। महाभैरव, महाकाली र पशुपतिको शक्ति पनि घट्दै गए झैँ लाग्छ। वीर जातिको तातो पसिना चिसो भए झैँ लाग्छ। वीर जातिको रातो रगत पनि अब त पानी भए झैँ लाग्छ। अन्धो भयो इतिहास, बहिरिसक्यो इतिहास, भाँसिसक्यो, पुरिसक्यो, गहिरिसक्यो इतिहास। बोल्दैन इतिहास अब, बोल्दैन ढुङ्गा माटो पनि। हात खुट्टा युद्धलाई दिएर लङ्गडा डुडा खोरन्डा भई पौरखले कमाएको गौरव भन्दै भिरेका तकमाहरू मूल्यहीन भए गोलीले चुडेको हात झैँ। भोलि उदाउने बिहानहरू पनि सुनसान अन्धकार भइदिए औँसीको कालो रात झैँ। त्यसैले बरु उतै स्वर्णिम भविष्यको बिरुवा लगाए हुन्छ, बन्जर भूमिमा पनि मिलिजुली कुलो लगाए हुन्छ, नौलो उद्यममा भगीरथ बनी गङ्गा बगाए हुन्छ। यस बेला उनीहरू यता नआए हुन्छ। हजारौं लाखौं वीर आत्माहरू ट्याङ्क र मसिनगनका बौछारमा हुरिए होलान्। लावारिस कति लासहरूलाई स्याल र गिद्धले लुछे होलान्। छातीले घस्रिँदै कति घाइतेहरू केही बेर बाँच्न खोजे होलान्। देउरालीमा भाकल गर्दै यता झरेको कुरा सम्झिन खोजे होलान्। अन्तिम श्वासको घुटकोसम्म आफ्ना खेतबारी सम्झिन खोजे होलान्। आफ्ना जहानको फोटो जेबबाट निकाली हेर्न खोजे होलान्। थरथराउँदै आफ्नै छातीको रगतमा मुछेको रक्तम्य फोटो हेरे होलान्। धित मरुन्जेल हेरी नसक्दै बिचरा त्यहीँ निदाए होलान्। दोहोरिए धेरै खेप यो विपत्समय अवशेषका पानाहरू, दोहोरिँदैछन् उनका सपना आँखामा पूर्वजका धमिलाहरू। उतै बस्छन् उनीहरू जो मिल्छ सन्तोक गरेर खाए हुन्छ, खेतबारी बनाउँदै पसिना चुहाए हुन्छ। यस बेला उनीहरू यता नआए हुन्छ। पूर्वजको रगतले टाटा परेका खुडा तरवारहरू, परहितमा लड्दा लड्दै फ्याँकिएका ख्याले कोत्रिएका खुकुरीहरू फेरि उदाउनु पर्छ। म्युजियममा राखिएका बन्दुकहरूमा पनि बारुद भर्नुपर्छ। अदम्य शक्तिले खुकुरी नचाउने कालु पाण्डे जन्मनुपर्छ। भीमसेन, बलभद्र, अमरसिंह जन्मनुपर्छ। तब मात्र एउटा इतिहास जन्मन्छ, एउटा नौलो घाम उदाउँछ। ती हिमालका आत्माहरू जागुन् आदि तुफान झैँ, हर हर महादेवका सन्तानहरू रोकुन् अब दासताको खडलमा हाम फाल्नेहरूलाई, नतमस्तक बोकेर पराधीनता स्वीकार्नेहरूलाई, अस्तित्व बोध नभई बलिदान हुनेहरूलाई। अब फ्याँकिदिए हुन्छ बन्दुक, अब फ्याँकिदिए हुन्छ बन्दुक कसैका ढोका कुरेका दरवानहरूले, फ्याँकिदिए हुन्छ लट्ठी गेट रुङ्दै गरेका चौकीदारहरूले, फ्याँकिदिए हुन्छ ती पुराना जर्सीहरू पनि, फ्याँकिदिए हुन्छ ती क्रस र तकमाहरू पनि। गन्ध आउँछ तिनमा तमतमाउँदो बम विस्फोटको गन्ध आउँछ आफ्नै मरेका पुर्खाहरूको। यहाँ ओहोर दोहोर गर्ने बतासले पनि दुर्गन्ध बोकेर डुलिरहेछ। सायद बिहान उदाउने बिहानलाई पनि वर्तमानले भुलिरहेछ। हुँदैन यसरी, अब यहाँ नयाँ आकाश बनाउनु पर्छ। प्रत्येक हामी रक्तबीज भई जन्मनु पर्छ। प्रत्येक आमाको गर्भधानले वीर्यवान सपित जन्माउनु पर्छ। बम विस्फोटमा मर्ने आत्माहरूले हजारौं ज्वालामुखी जन्माउनु पर्छ। पुच्छरमा आगो लगाउनेहरूको लङ्का पोली स्वाहा पार्नुपर्छ। हुँदैन सुत्न कुम्भकर्ण झैँ, जिउँदो विपन्नमा जाग्नुपर्छ। चाहिँदैन अरू थोक, केवल केवल अधिकार पाए पुग्छ। यस बेला उनीहरू यता नआए हुन्छ। जब भयङ्कर युद्धको विश्वमा ललकार गुन्जियो, जब एटम बमको विस्फोटले संसार थर्क्यो, तब कर्णबहादुर, लालबहादुर र गन्जु लामा चाहियो, अगमसिंह, नेत्रबहादुर र तुलबहादुर चाहियो, गोर्खालीको चमचमाउँदो खुकुरी चाहियो। यसरी प्रत्येक युगले हामीलाई छलिरहेछ, प्रत्येक आवश्यकताले हामीलाई दलिरहेछ। अब त यहाँ चक्रव्यूह तोड्ने सन्तान हामी आफै जन्माउनु पर्छ। अणु विस्फोटलाई रोक्न सक्ने मुटु हामी आफै बनाउनु पर्छ। आह्वान ब्रह्मपुत्र वरिपरिका दाजुभाइहरूलाई, आह्वान ती खुट्टीमा गाई भैँसी पाल्नेहरूलाई, आह्वान गङ्गा यमुना तीरका नेपालीहरूलाई, आह्वान चौकीदार, दरवान र सिपाहीहरूलाई, आह्वान छरपष्ट भई बाँडिएका हिमालका सन्तानहरूलाई, आह्वान विश्वभरिका गोर्खाहरूलाई, आह्वान छ आफ्नो अधिकारका लागि, आह्वान छ आफ्नो अस्तित्वका लागि। लेखिनेछ हाम्रो अस्तित्वको इतिहास, लेखिनेछ यस युगको नमेटिने इतिहास, लेखिनेछ रगत पसिनाको साँचो इतिहास, लेखिनेछ अब यहाँ पूर्णत्वको इतिहास, लेखिनेछ इतिहास हाम्रो अधिकारको, लेखिनेछ इतिहास हाम्रो उपहारको। अब यहाँ सिङ्गो जाति जन्मँदैछ, सिङ्गो जातिको सिङ्गो इतिहास जन्मँदैछ। त्यसैले अब जन्मँदै गरेको इतिहास कसैले नफोर्याए हुन्छ, फोरिसकेको इतिहास पनि कसैले नदोहोर्याए हुन्छ। यस बेला उनीहरू यता नआए हुन्छ, यस बेला उनीहरू यता नआए हुन्छ।